भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीसँग भक्तपुरको शैक्षिक अध्ययन भ्रमणमा आएका एभरेष्ट इंगलिश स्कूलका विद्यार्थीहरूले आज साक्षात्कार गरेका छन्। कार्यक्रममा उपप्रमुख जोशीले भक्तपुरको संक्षिप्त परिचयसहित नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई लगायतका क्षेत्रमा हालसम्म गरिरहेको कामहरूबारे प्रकाश पार्नुभयो। भक्तपुर नगरपालिकाले नगरपालिकालाई आवश्यक नीति निर्माण गरी त्यसको कार्यान्वयन गर्ने र व्यापक जनताको हितको निम्ति शिक्षा र स्वास्थ्य जस्ता विषयहरू न्यून शुल्कमा सेवा प्रदान गर्दै समाजबाट उन्मुख काम गर्दै आएको बताउँदै भक्तपुरको औद्योगिक क्षेत्रलाई स्थानान्तरण गर्न आवश्यक पहल गरिरहेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित 100 शैय्याको ख्वप अस्पतालबाट न्यून शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा पनि प्रदान गर्दै आएको साथै नगरपालिकाले ख्वप विश्वविद्यालय सञ्चालनको लागि निरन्तर पहल गर्दै आएको बताउनुभयो। नगरभित्र सञ्चालित सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्न समय समयमा शिक्षक तालिम, भौतिक पूर्वाधार निर्माणमा जोड दिँदै आएको बताउँदै आर्थिक रूपले कमजोर विद्यार्थीहरूका लागि उच्च शिक्षा अध्ययन गर्न शैक्षिक ऋणको व्यवस्था र युवाहरूलाई स्वरोजगार बनाउन युवा उद्यमशीलता ऋणको व्यवस्था गर्दै आएको समेत बताउनुभयो। भक्तपुरको कला संस्कृति सम्पदा संरक्षणको महत्त्वबारे नयाँ पुस्तालाई जानकारी दिने उद्देश्यले नगरपालिकाले स्थानीय पाठ्यक्रम लागू गरी अध्ययन अध्यापनमा जोड दिँदै आएको सोही क्रममा बताउनुभयो। विद्यार्थी प्रतिनिधिहरूले नगरपालिकाको भावी योजना, नगरपालिकाका चुनौतीहरू, नागरिकहरूसँगको जनसम्पर्क, सार्वजनिक शौचालयको सुधार र निर्माण, स्थानीय हस्तकला र सम्पदा संरक्षण, साथै ख्वप विश्वविद्यालय सञ्चालनको तयारी आदि विषयमा आआफ्नो जिज्ञासा समेत राखेका थिए। कार्यक्रममा उपप्रमुख जोशीले विद्यालयका लागि नगरपालिकाबाट प्रकाशित विभिन्न पुस्तकहरू उपहार स्वरूप प्रदान गर्नुभयो।